ॐ सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुवेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। यो शान्ति क्षेत्र प्यारो सकल जगतको बुद्धको जन्मभूमि, सीताको माइती यो घर ऋषिमुनिको सभ्यताको बिसौनी। यसको यो दिव्यतामा रतिभर कहिले विघ्न बाधा नआउन्, यसको सत्ता बिथोल्ने विकृतिहरू यहाँ बस्न कहिल्यै नपाउन्। ओम नमो भगवते वासुदेवाय नमो नमः। बोलो लक्ष्मी नारायण भगवान को, एकादशी महापर्वको, भक्त और भगवान को, उपस्थित भक्तवृन्दको, तीर्थमय नेपाल आमाको। आज अत्यन्त सुन्दर दिन, अत्यन्त पावन दिन। आज श्रावण महिनाको आज 7 गते, पक्षको हिसाबले हेर्ने हो भने आषाढ महिनाको शुक्ल पक्षको आज एकादशी, जुन एकादशीलाई हरिशयनी, देवशयनी एकादशी या पद्मा एकादशी भनिन्छ।
आस्था त्यहाँबाट आन्टी
र आज विशेष गरेर सोमबार पनि परेको छ। सोमबार पनि पर्यो अनि त्यहाँ माथि एकादशी पनि पर्यो।
काटिदिनु।
र यस्तो अवसरलाई के भनिन्छ त भनेर भन्दा सोमवासरी एकादशी पनि भनिन्छ। भगवान शिवलाई पनि खुसी पार्ने समय अनि भगवान विष्णुलाई पनि प्रसन्न पार्ने समय आजको दिन हामी बीच आइपुगेको छ। र आजको यो संयोगमा हामी यो मोरङ जिल्ला अन्तर्गत अत्यन्त श्रद्धावान, भक्तिवान, ममतामयी माता विष्णुमाया नेउपाने उहाँको निजी निवासमा आदरणीय दाई, दिल्ली दाई, उहाँको बुहारीहरू, सबैजना इष्टमित्रहरू हामी भेला भएर यो सत्सङ्ग गर्ने सुअवसर हामीलाई प्राप्त भयो। अब आधी घन्टा जति, आधी घन्टा 45 मिनट म एकादशीकाे बारेमा सबै रहस्य भन्छु। एकादशी व्रत कसरी बस्ने हैन, विशेष गरेर आजको एकादशी व्रत लिनेहरूले हैन आजदेखि चौमासासम्म पनि व्रत लिनुहुन्छ। अब सक्दै नसक्ने रोगी हामीहरूले पनि श्रद्धा त छ नि त हाम्रो हैन, भक्ति त भावना त छ हाम्रो, भलै अन्न खाए पनि, तर सक्नेले हामीले घरबाट व्रत अनुष्ठानहरू अवश्य पनि गरेका हुन्छौँ। एकादशी व्रत बस्दा दुईटा कुराले एकादशी भङ्ग हुन्छन्। एकादशी लिनेले पनि नलिनेले पनि त्यसको बारेमा पनि म चर्चा गर्छु। र यस्तै गरेर चतुर्मासाको बारेमा पनि चर्चा हुनेछ, तुलसीको महिमाको बारेमा पनि आज यहाँहरू समक्ष म चर्चा गर्नेछु। एकादशीको दिन चामलमै गएर किन गएर पाप बसेको हुन्छ, यसको धार्मिक कारण के छ, र एकादशीको दिन चाहिँ विशेष गरेर किन चाहिँ यसरी चामलहरू नखानु भनेको, यसको कारण पनि हामीले यहाँ बुझ्छौँ।
परान नआइदिन्छ।
र श्रावण महिना चलेको हुनाले भगवानको शिवको पनि केही महिमाहरू यहाँ प्रस्तुत गर्नेछु। र सर्वप्रथम यहाँहरू सबैलाई, यहाँ कर्ता परिवारज्यूहरू अनि हजुरहरू सबैजना आगन्तुकहरू र हाम्रो धर्मदर्शन यो चाहिँ अनलाइन टेलिभिजन हेरेर बसिराख्नुहुने श्रद्धावान भक्तिवान सम्पूर्ण यहाँहरू सबैमा मेरो हार्दिक नमन। सबैमा राधे राधे भन्न चाहन्छु। सबैले अलिक ठुलो स्वरमा भन्नु। अब चाहिँ हामीले एउटा कुरो के बुझ्नु पर्यो त भनेर भन्दा 2 मिनट नाम कीर्तन गाउँ। एकादशीको दिन कीर्तनको र जागरणको महत्त्व हुन्छ। अब जागरण त हामी बस्न सक्दैनौँ, 9 बजेपछि निन्द्रा लागिहाल्छ होइन। त्यसो भएको हुनाले एकादशीको दिन जागरण अनि यस्तै गरेर भगवानको नामको पनि उत्तिकै धेरै ठुलो महिमा रहेको छ।
मुनिबाट याल के मुनिबाट माथि लैजाऊ।
त्यसो भएको हुनाले 2 मिनट कीर्तन गाउँ अनि म महात्म्य सुनाउँछु। सबै कुराहरू बुझ्नेछौँ है। आज एकादशीकाे बारेमा तपाईँहरूलाई कुनै पनि सन्देह रहँदैन। भात खानेको लागि पनि ठिकै छ, नखानेलाई पनि ठिकै छ, सबैलाई बराबरी नै बनाएर चर्चा गर्ने।
खाने त यहाँ एकजना मात्रै
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि
गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो
हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो,
राधा रमण हरि गोविन्द बोलो,
गोविन्द बोलो हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि
बोलो, गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
राधा रमण हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
गोविन्द बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविन्द बोलो, को हाम्रो तिनटा संस्कृति छ, एउटा अर्पण, एउटा तर्पण र एउटा समर्पण। ठिक छ, एउटा अर्पण पूजा गर्दा मात्रै पर्दैन, अर्पण, एउटा तर्पण र एउटा समर्पण, यतिले गर्दा हामी बाँचेका छौँ। पाश्चात्य देशहरूमा त्यहाँ अर्पण पनि हुँदैन, तर्पण पनि हुँदैन, समर्पण पनि हुँदैन। बाबुआमालाई त्यहाँ ढोग्नु पनि परेन, देवी देवताको नाममा त्यहाँ केही चढाउनु पनि परेन, श्रद्धा भाव पनि उनीहरूले व्यक्त गर्नु परेन। तर हाम्रो संस्कृतिमा यी तिनवटा कुरा छ, यो बुझिराख्ने। एउटा अर्पण, आफूभित्र भएका कलुषित भावनाहरूलाई चाहिँ हामीले अर्पण गर्नुपर्छ होइन। जस्तो एकादशी लिने, पापबाट बच्ने भनेको के हो त भनेर भन्दा 15 दिनमा एकचोटि हामीले आत्मपरीक्षण गर्ने एकादशी होइन। हामीले के गर्ने हो त भन्दा आत्मा परीक्षण गर्नको लागि यो एकादशी तिथि निर्धारण गरिएको छ। ध्यान दिएर हामीले बुझ्नुपर्छ है होइन। जस्तो अहिले विज्ञानले पनि के भन्छ, साइन्स विज्ञानले पनि भन्दा 7 दिनमा एकचोटि हाम्रो शरीरमा के भन्छ, नुन बनिन्छ, आफै नुन पैदा हुन्छ। 15 दिनमा एकचोटि के बनिन्छ हाम्रो शरीरमा, चिनी बनिन्छ, सुगर हुन्छ, त्यो चिनी पैदा हुन्छ क्या। त्यही भएर चाहिँ 7 दिनमा एकचोटि नुन नखाँदाखेरि शरीरलाई के हुन्छ त, राम्रो हुन्छ, मुटु स्वस्थ हुने होइन, हृदय राम्रो हुने, स्वस्थ हुने, यो कुरा छ। अब अनि 15 दिनमा एकचोटि चिनी छोड्ने हो भने के हुन्छ त भनेर भन्दा शरीरलाई अझ राम्रो हुन्छ। त्यसैले एकादशीको दिन हामीले अन्न छोड्ने होइन, अनि आइतबारको दिन नुन छोड्ने, यो सबै कुराहरू लिएर आउँदाखेरि अर्पण, तर्पण र समर्पणभित्र हामीले पर्दछौँ। अर्पण भनेको त्यही हो, कलुषित भावनालाई समर्पण गर्ने, अन्त्य गरिदिने र श्रद्धा र विश्वासका साथमा तर्पण गर्ने, अनि सबैलाई ईश्वरको रूप सम्झेर के गर्ने त भन्दा समर्पण गर्ने। हामीले बर्फी पल्ला पनि पूजा गर्छौँ। यी अब आजदेखि तुलसीको सेवा गर्न थाल्यौँ हामी। आजदेखि बिहान तुलसीको मोठमा चाहिँ हामीले के गर्छौँ त भनेर भन्दा एउटा चाहिँ लोटामा जल राख्छौँ, बेलुका साँझमा दियो बाल्छौँ।
यता ल्याउनु सबै गाडी छ कुना।
साँझैमा किन दियो बालेको त आजदेखि कार्तिक शुक्ल एकादशीसम्म भनेर भन्दा तुलसीलाई लक्ष्मीको रूपमा मानिन्छ। अब जति पनि चाडपर्वहरू छन् हेर्नुहोस् त, सुरु भए अब आजदेखि होइन, आजदेखि चाडपर्वहरू सुरु भयो क्या। यतिखेर तपाईँको हाम्रो नागपञ्चमी पनि पर्यो, अनि जन्माष्टमी पनि यहीँ बिचमा पर्यो, ऋषि तर्पणी पनि पर्यो, हरितालिका तिज पनि यहीँ पर्यो। असारदेखि कार्तिकसम्ममा सबै आइसक्छन्। विजया दशमी पनि पर्यो, लक्ष्मी पूजा पनि यहीँ पर्यो, राधा दामोदर भगवानको पूजा गर्ने कार्तिक महिनामा त सबै देवी देवताहरू तुलसीकै मोठमा बस्छन् भन्छन् होइन। त्यसो भएको हुनाले आजदेखि हामीले तुलसीको सेवा घरमा चाहिँ पुरानो मोठ थियो अथवा त्यहाँ पहिलेको तुलसी थियो भने पनि त्यहाँ नयाँ तुलसी हामीले आज बिहान रोप्यौँ। सबैले घर घरमा पक्कै पनि रोप्नुभयो, आजकै त्यो दिन हो। र त्यहाँ नयाँ तुलसीलाई राखिसके पछाडि पुरानो पनि त्यहीँ भइरहन्छ, नयाँ थपिदिने हो, एउटा रोप्ने हो तुलसी। अस्तिदेखि दल लगाएको चाहिँ एउटा रोपेर अब त्यहाँ चौमासासम्म चाहिँ हामीले सेवा गर्ने, साँझमा दियो बाल्ने, लक्ष्मीको आगमन हुन्छ र लक्ष्मी प्रसन्न हुनुभयो भने हामीलाई सुख शान्ति समृद्धि प्रदान गरिदिनुहुन्छ भन्नको लागि हामीले तुलसीको पनि सेवा सुरु गऱ्यौँ आजदेखि। तुलसी रोप्ने एकादशी नै हो आजको दिन। र आजदेखि भगवान चाहिँ अब शयन गर्नुहुन्छ क्षीरसागरमा भगवान। र आजदेखि अब कार्तिक महिनासम्म चाहिँ छोराछोरीहरूको बिहे गर्ने, अब परिबन्धमा पर्नेले गर्छन्, तर खासमा चाहिँ बिहे गर्ने, व्रतबन्ध गर्ने, नयाँ घर बनाएको छ त्यहाँ साइत सुरु गर्ने, यो कार्यहरू बन्द गरिएको हुन्छ। किन भनेर भन्दा यतिखेर भगवान शयन गर्नुभएको अवस्था छ। ठुला ठुला यात्राहरू हुँदैन थियो पहिलेको समयमा। र आजको यो एकादशी भनेको के हो र एकादशीका दुई दिन दुईटा काम चाहिँ गर्नु हुँदैन है तपाईँहरू सबैले। हामीले के त भन्दा एकादशीको दिन ढ्याउ आउनु हुँदैन। भक्तवत्सल भगवानको
जय।
जय श्री राधे।
आउँदैछ।
हामीले एउटा कुरो के बुझ्नु पर्यो भने एकादशी एकादशी भन्छौँ नि, खानु जति पनि हुन्छ त्यति ग्रहण गर्नु नबसे पनि भयो।
भित्रै बसेको मान्छे।
र एकादशीका दिन दुईटा कुरा होइन, हाम्रो जसको प्रेसर लो छ होइन, जसको प्रेसर हाई छ, जसको भर्खर अपरेसन गरेको छ, जसको जो गर्भावस्थामा हुनुहुन्छ अनि जो बच्चा भर्खर जन्मेको छ भने यस्ता व्यक्तिहरूले व्रत लिइराख्नु पर्दैन, शुद्ध सात्विक भावनाले हात जोडे भइहाल्यो होइन।
किन यता नबस्ने?
तर एकादशी लिनेले पनि नलिनेले पनि कतिचोटि खाने, 11 चोटिदेखि बढी खायो भने एकादशी भङ्ग हुन्छ। गोविन्द भगवानको सजिलो भयो नि। हेर्नुहोस् त, मैले नि अहिले गन्दै गन्दै गएँ, जम्मा 6 चोटि पुगिसक्यो, कति बज्दैछ, 4 बन्न लाग्यो होइन। एकादशी तिथिका दिन जति नै खानु तर 11 चोटिदेखि बढी नहोस्। अब हेर्नुहोस् कतिजना त एकादशीको व्रत यस्तो बस्छन् केही नै खाँदैन, केही जस्तो बिहान यसो पानी खायो भयो, बेलुका यसो फलफुल पनि खानुहुन्छ। र यसमा दर्शन पनि छ 11को अर्थ। 11को अर्थ के हो भने साँचो एकादशी नलिने पनि, भात खाए पनि, मकैको चामल खाए पनि, गहुँ खाए पनि नलिनेको लागि यहाँ त सबै हुनुहुन्छ नि त होइन, हामी पो व्रत गर्नेछौँ त। अब यो टेलिभिजन हेरेर त गरिराख्नु भएको छैन, उहाँहरूले चाहिँ 11 चोटिदेखि बढी नहोस्। एकादशीको दिन गर्ने हो क्या, आज मैले कसैलाई अन्याय गरेँ कि गरिनँ, अत्याचार गरेँ कि कोसँग झुट बोलेँ, कसैलाई ठगेँ, यो एकादशीको दिन वृन्दावनमा जानुभयो भने एकादशीको दिन साधुहरू बोल्दैन, 15 दिनमा एकचोटि मौन रहन्छन् क्या उनीहरू, गफ गर्दैनन् कोहीसँग। किन? जति चाहिँ हामी मौन रहन्छौँ त्यति वाणीमा वक्तव्य आउँछ, वाणीमा के आउँछ, ओजस्विता आउँछ, सत्यता आउँछ, त्यो मार्ग आउँछ। एकादशीको दिन भनेको चाहिँ आत्मचिन्तन गर्ने त्यो महिना हो नि त।
ढोका खोलिदिनु। भिनाजु त्यही भएर म त्यहाँ बसेको।
खोलिदिनु।
भिनाजु आउनु यहाँ।
त्यही भएर एकादशीको दिन चाहिँ आत्मचिन्तन, आत्महित, परहितको कर्म गर्नको लागि यो एकादशी व्रत निर्धारण गरिएको छ
यहाँ आउनु।
चौकीदार हुन्छ होला मान्छे भएछ नि त।
हैन।
यता आउनु,
अब त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो त भनेर भन्दा एकादशी तिथिको दिन 11 चोटिदेखि बढी नहोस्।
यता। दिदी बोलाउनु। आउनु न यता, भित्र आउनु।
त्यत्रो त कसैको पनि पुग्दैन नि त हैन, 11 चोटि त पुग्दैन नि तपाईँ।
अनि गुरु त्यसमा पानी गनिन्छ गनिँदैन पानी?
त्यसो भएको हुनाले पानी पनि गनिन्छ।
बनिन्छ खाएर तपाईँ पछाडि आउनु।
अब अर्को कुरो, जो सच्चा वैष्णवहरू हुन्छन् कोही कोही मजाले व्रत लिनेहरूले पनि 11को सङ्ख्या भनेको यहाँभित्र दर्शन छ, 11 भनेको एक एकचोटि है, बिहान एकचोटि बेलुका एकचोटि पनि भन्न सकिन्छ।
पर्दैन। यता
ए
अब खाँदै नखानेको लागि बिहान र बेलुका एक एकचोटि, धेरै खाइराख्नेको लागि 11 चोटि बासी।
म
भ्याउ आउनु भएन एकादशी दिन हैन, र एकादशीको दिन के गर्नु भएन, 11 चोटिदेखि बढी हुनु भएन। धेरै दर्शन मान्नेहरूले, भगवत निष्ठावान व्यक्तित्वहरूले पनि दुईचोटि बिहान जल खाए फल खाए पनि यस्ता प्रकारले व्रत लियो भने हुन्छ। अब अर्को कुरो, हामीले आज चाहिँ विशेष महत्त्व बोकेको एकादशी हो हैन।
यता आउनु।
हामीले घरमा छोराहरूलाई पनि, बुहारीहरूलाई पनि, अनि श्रीमानहरूलाई पनि लौ है आज एकादशी छ, बाहिर नराम्रा चिजहरू नखानु भन्छौँ हैन।
म यहाँ जान्छु। तपाईँ पनि माथि बस्नु भएको छ, माथि
जस्तो मैले पनि त्यहाँ देखेँ अघि आउँदा विभिन्न ठाउँमा काटमारहरू हुन्थ्यो।
त्यहीँ बस्नु।
आज त फेरि सोमबार पनि पर्यो,
अलि परतिर जानु।
श्रावण महिनाको पहिलो सोमबार पनि पर्यो, अनि त्यस पछाडि एकादशी पनि पर्यो। त्यसो भएले उहाँले आस्थावान व्यक्तित्वहरूले, भक्तिवान व्यक्तित्वहरूले के गरिरहेका छौँ त भन्दा तुलसी रोपेर एउटा धार्मिक जागरण, धार्मिक उत्साह।
लाउनु।
कसैले एकादशी लिएन भन्दैमा उसैलाई हेला पनि गर्नु हुँदैन। अनेक अवस्था होला उसका, घरमा एउटाले मात्रै पनि एकादशी लिने जन्मिने वाला भयो भने त्यो घर धन्य हुन्छ, सो कुल पावन। किन एउटा मात्रै भक्ति गर्नेवाला, एउटै मात्रै झुक्नेवाला भयो भने पनि त्यो घर धन्य हुन्छ। त्यसो भएको हुनाले एकादशीको धेरै ठुलो महिमा छ। अब तुलसीको बारेमा कुरा गर्दा अहिले वैज्ञानिकहरूले के खोजी गरे भने तुलसीले हामीलाई अक्सिजन दिइराखेको हुन्छ। तुलसीको छेउमा जस्तो एउटा चाहिँ यस्तै श्रावण महिनाको रहेछ, हलो जोत्न जाँदै रहेछ, यही एकादशीको दिन रहेछ। अब हलो जोत्न जाँदै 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 गर्दै थियो, अलि पर पुगे पछाडि यमराजका दूतहरू आए है, हेर्नु है। अब यमराजका दूतहरूले आए, देवर्षि नारद त्यो बाटो हिँड्दै हुँदो रहेछ। अनि नारदले सोध्नु भएछ यमराजका दूतहरूलाई, तिमीहरू कहाँ हिँडेको भन्दा ऊ त्यो हलो जोत्न जाँदैछ नि महाराज। बोल्यो अँ, अब 10 मिनट पछाडि त्यसको मृत्यु हुँदैछ, 10 मिनट पछाडि त्यो मर्छ, त्यसैले हामी उसलाई लिन आएका, अब ठिक्क परेका छौँ। अगाडि नै उनीहरू तय गर्छन् नि त होइन। नारदजीले भन्नुभयो त ठमठम हिँडेर हलो जोत्न जाँदैछ, बिमारी पनि भएको छैन, दम पनि बढेको छैन, कुनै रोग कसरी मर्छ त 10 मिनटमा, लु मलाई भन त यसको मृत्युको कारण के हो भनेर सोध्नु भएछ। यमराजका दूतहरूले भने उतै हान्ने गोरु छ नि जोत्न लागेको, त्यही गोरुले हानेर उसको मृत्यु हुन्छ। ल हेर्नुहोस्, 10 मिनट पछाडि त बिचरा उसलाई त थाहा छैन नि त त्यो किसानलाई, 10 मिनट पछाडि उसको मृत्यु हुन्छ, त्यसैले हामी उसलाई लिन आएका भनेर भने। नारदजीले भन्नुभयो 10 मिनट समय दिनु पर्यो, हेर्नु पर्यो म कसरी यसलाई गोरुले हान्दो रहेछ, के यमराजका दूतहरूले साँच्चै साँच्चै भनेका हुन् त भनेर नारदजी उभिएर हेर्नुभयो। अब गए ती किसानी, हेर्नु है 10 मिनट त भइगयो, गरामा पुग्यो गोरु। अब लगेर यसो त्यो चाहिँ नार्न खोजेको के भन्छ त्यो गोरु जोत्ने त्यो माथि जुवा हो, त्यो जुवा लगेर चाहिँ ठ्याक्क लगेर नापौँ भनेर जोतौँ भनेर जोत्न लागेको लागि गोरु नार्न लागेका थिए। त्यतिखेर चाहिँ त्यो गोरुले के गर्दैछ, मजाले हान्दै हान्दै त्यसलाई सिङले ठेल्दै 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 पर भित्तामा पुर्याएछ। अर्को पर भित्तामा पुर्याइसके पछाडि त्यहाँनिर गएर लडे, उनको प्राणान्त भयो। प्राणान्त भयो, यमराजका दूतहरूले लिएर जान सकेनन्। पुराणहरूमा प्रसङ्ग आउँछ, यमराजका दूतहरूले लिएर जान सकेनन्, विष्णुका दूत पो आएछन् त त्यहाँ। नारदजीले भन्नुभयो अनि खोइ त तिमीहरू त रित्तै गयौ त, अनि त्यो व्यक्तिलाई त विष्णुका दूतहरूले लिएर जानुभयो त भन्दा आउन त हामी नै आएका थियौँ महाराज, त्यसलाई लिएर जानुको लागि जीवनभर पाप गरे पनि मर्ने बेलामा चाहिँ तुलसीको मुठमा प्राण गयो, त्यसैले ऊ भगवान विष्णुकै धाम गयो। भक्तवत्सल भगवानको त्यो गोरुले हान्दै हान्दै त तुलसीको मुठमा पुर्याइदियो नि त। अब तुलसीको मुठमा जसको मृत्यु हुन्छ, तुलसीको मुठ नजिकै जसको प्राणान्त जान्छ भने के भनेको छ भनेर भन्दा उसको लागि चाहिँ यमराजका दूतहरूले, जसको घरमा तुलसीको मुठ छ यमराजका दूतहरूले पनि परबाट प्रणाम गर्दै हिँड्छन् भनेको छ नि त।
त्यही भएर अब ऊ के भयो त भनेर भन्दा भगवानका दूतहरूले उसलाई लिएर जानुभएछ। हेर्नुहोस् त, जीवनभर पाप गरे पनि तुलसीको मोठमा चाहिँ प्राण जाँदा, यसो हामी पनि त अहिले प्राण गइसके पछाडि लगेर राख्छौँ नि तुलसीको मोठमा, किन लास छिटो गल्दैन, सड्दैन क्या। तुलसी चाहिँ एन्टिभाइरस, यो चाहिँ एन्टिभाइरस, यसले तपाईँको जुन अहिलेको भोजनादिहरूमा विषादीहरू प्रयोग गरिएको हुन्छ, 2 मिनट मात्रै तुलसीलाई राखिदिएर कुनै चिज छोपिदिने हो भने त्यहाँका विषादीहरूलाई समाप्त गर्छ। यो त विज्ञानले अहिले प्रुभ गरिसकेको छ, बुझिबक्स्योस्। त्यसो भएको हुनाले हामीले के बुझ्नु पर्यो त भनेर तुलसी भनेको झार होइन। तुलसीलाई त झार उसैले सम्झिन्छ जसले यो महिमालाई बुझ्दैन। अहिले वैज्ञानिकहरूले पनि प्रुभ गरिसके त तुलसीमा अहिले पनि हामीले चाहिँ कसैको मृत्यु भयो भने तुलसीको मोठको नजिकै किन लगेर राख्छौँ त भनेर भन्दा उसलाई चाहिँ त्यो विष्णुको स्वरूप हो, लक्ष्मीको स्वरूप हो, त्यो भगवानको धाममा उसलाई प्राप्त हुन्छ। त्यसैले अहिले पनि राख्छौँ। र वैज्ञानिक हिसाबले हेर्ने हो भने उसको लास गल्दैन। जसको मृत्यु हुन्छ नि उसका त्यो मृत्युका कीटाणुहरू बाहिर आउँछन्, मरे पछाडि त सकिगयो नि शरीर त होइन। अब यो कीटाणुहरू बाहिर आउँछन् अनि त्यो लास वरिपरि घुम्छन्, अरू बस्नेलाई पनि रोगहरू नलागोस् भनेर त्यहाँ लगिएको तुलसीको मोठको छेउमा। किन तुलसीले त्यो काट्छ, त्यहाँको भाइरस जुन वायु हुन्छ त्यसलाई एक प्रकारको खिचेर राम्रो बनाइदिनुहुन्छ। त्यस कारणले तुलसीको मोठमा राख्नुको कारण यो। भजन छ नि एउटा, तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह, यमदूतले देख्यो भने बाटो छोडिदिन्छन्। सुनको सिक्री हातमा औँठी नलाए नि हुन्छ, सुनको सिक्री हातमा औँठी नलाए नि हुन्छ, किन अन्त्यकालमा आफन्तको नजर त्यसमै जान्छ। अरू हेर्नुहोस्, छ गरगहना लगाउने तर छैन रुद्राक्ष र तुलसीलाई छैन भने पनि गलामा लाउनु भएन। मिटहरू खाने मान्छेले त फेरि तुलसी लाउनु हुँदैन होइन। त्यस्तो अवस्थामा घरमा राख्ने, पूजा कोठामा राख्ने, रुद्राक्ष राख्ने, यसले तपाईँको वास्तुहरूलाई पनि मिलाउँछ, व्यवस्थापन मिलाउँछ। गलामा लाउन अप्ठ्यारो भयो भने तपाईँले अप्ठ्यारो भयो ठिकै छ, तर गलामा धारण गरिसके पछाडि सक्यो। कसैको जुठोमा जानुहोस्, मलामी जानुहोस्, जनै फेर्नुपर्छ नि मलामी गइयो भने। तर यस्तो रुद्राक्ष तुलसी कहिले फेर्नु पर्दैन, त्यसलाई फुकाल्नु पनि हुँदैन, सक्यो। चाहे छोरा मान्छे हो छोरी मान्छे हो। यहाँ जस्तो वैष्णवहरूले तुलसीको माला लगाउनुहुन्छ, उहाँहरूले त्यो कण्ठी बाँधेपछि सक्यो, मासिक धर्म हुँदा पनि खोलिँदैन, त्यो जनै जस्तै हो क्या। त्यसो भएको हुनाले त्यसले त त्यस्तो काम गरिरहेको हुन्छ हामीलाई। अरू चिजहरू अपवित्र हुन सक्छन् तर रुद्राक्ष तुलसी कहिले पनि अपवित्र हुँदैनन्। बरु हरि भनेको विष्णु, हर भनेको महादेव। त्यसैले तुलसी र रुद्राक्ष हो हरिहरको चिन्ह। यमदूतले देख्यो भने बाटो छोडिदिन्छ। यमदूतले त देख्यो भने त आए त भगवान गएर तुलसी रोप्ने आए, तुलसीको मठ मन्दिरमा दियो बाल्ने आए, ऊ जल चढाउने आए भनेर विष्णुका दूत उतापट्टि यमराजले पनि प्रणाम गर्नुहुन्छ, सम्मान सहित भगवानको धाम लिएर जानुहुन्छ। तुलसीको महिमा धेरै छ। हामी पोहोर वृन्दावन पुगेर आयौँ, आदरणीय दिल्ली दाई, भाउजू, अप्सराहरू, आमाहरू सब इस्कोनहरूले पनि त्यहाँ होइन दाजु, अङ्ग्रेज मन्दिरमा अङ्ग्रेजहरूले अहिले यत्र यत्र टुप्पी राखेर गलाभरि तुलसीको माला लगाएको छ। हरे कृष्ण हरे कृष्ण कृष्ण कृष्ण, इस्कोन मन्दिरै छ, यहीँ काठमाडौँमै पनि छ, यहीँ धरानमै पनि छ होइन। देख्नु कति छन् इस्कोनकाहरू, यत्र यत्र टुप्पी पालेर हरे कृष्ण। कसले सिकायो? चैतन्य महाप्रभुले सिकाउनु भयो। 40 रुपियाँ लिएर 70 वर्षको उमेरमा अमेरिका जानुभयो, त्यो पनि अहिलेको जस्तो जहाज थिएन क्या। हामी त बुढो भयौँ, अब केही गर्न सक्दिनँ होला भन्छु, त्यो हाम्रो एउटा भावना मात्रै हो। 70 वर्षको उमेर भनेको त रिटायर हुने बेला हो, तर उहाँ के को लागि जानुभयो? रिट्राई गर्न जानुभयो जिन्दगीलाई पुरै। भारतमा महात्मा गान्धीहरूले अङ्ग्रेजहरूलाई भगाए, तर उहाँले अङ्ग्रेजहरूलाई गएर भगवान्मा जोड्नुभयो क्या, त्यही धोती लगाएर गएर चैतन्य चाहिँ प्रभुपादले के गर्नुभएको थियो? गुरुको आज्ञा थियो। र अहिले पनि लगभग 114वटा देशमा उहाँ मन्दिर बनाउनु भएको छ। गोरेहरू पनि तपाईँका त्यस्ता उनीहरू मुस्लिमहरू होइन, मदिरा पान नगर्ने, व्यभिचार नगर्ने, यी सबै कुराहरूबाट उनीहरूलाई चाहिँ शुद्ध पवित्र बनाएर जनै लगाइदिनु भयो। उनीहरूले जनै लाउँछन्, उनीहरूले तुलसीका माला लगाएका छन्, बुझे यिनीहरूले हो। त्यसैले हामीले पनि बुझौँ, तर बुझेर पनि अपमान चाहिँ नगरौँ। हो, तुलसी र रुद्राक्षको महिमा देखेर हाम्रो दाहिने सभ्यता छ। जहिले पनि तुलसीको मुठलाई देख्दा, मातापितालाई देख्दा, वरपिपललाई देख्दा दाहिने भएर हिँड्छौँ। किन भन्दा दाहिने त गाडीहरू आउँदा पनि दाहिने नै साइड जान्छ। दाहिने भनेको दाहिने हातले 50 केजीको भारी उचाल्न सक्छ, तर देब्रे हातले उचाल्न सक्दैन। लेख्दा हरेक कुराहरूमा दाहिने, अरू त कुरो छोडिदिनुहोस्, तास खेल्ने मान्छेले पनि यसो दाहिने हातभरि बाँड्दै जान्छ। गोविन्द भगवानको यत्रो धेरै सभ्यता छ। त्यसैले आजदेखि तुलसीको सेवा चलिरहेको छ घर घरमा। तुलसीलाई हामीले रोप्यौँ, अब चाहिँ बिहान पानी फेरिदिने, पानी राखिदिने तुलसी मातालाई, बेलुका एउटा दियो बालिदिने, सम्भव भएसम्म नभएसम्म पनि हामीले सम्झना गर्ने भगवान्लाई होइन, यसरी हामीले गर्ने। अब अर्को कुरो, विशिष्ट कुरो अर्को के छ भने एकादशी व्रत भनेको व्रत गर्नु एकादशी, तीर्थ जानु काशी, पापनाश भई अनि होलाउँ अविनाश। दशमीले छोएको एकादशी सकेसम्म नलिनु। कतिले दशमीले छोएको एकादशी लिनुपर्छ, अवैष्णवले चाहिँ दशमीले होइन, त्यो वैष्णव अवैष्णव होइन। पात्रमा कहिले कहिले दशमी छ भने एकादशी छ, वैष्णव त्यही एकादशी लिनुहोस्। किनभने धृतराष्ट्रकी पत्नी गान्धारीले दशमीले छोएको एकादशी लिन्थिन्, सबै स्वाहा भयो, केही पनि बचेन। अन्तिममा हेर्नु त सबै गयो त, उनीहरूका सन्तानहरू सबै गयो। त्यसैले द्वादशीले छोएको एकादशी लिनु। एकादशी साँच्चै व्रत लिनु तपाईँहरू कोही कोही हामी छौँ, तपाईँ हामी भने एकादशी व्रत लिइसके पछाडि राति 12-1 बजे खाने होइन। कतिले त भोक लाग्यो भनेर भान्सा घरमा गएर ड्याङ ड्याङ र ढुङ्नु पनि बार्ने हो। कहिले खाने त भन्दा एकादशी व्रत लिइसके पछाडि पारायणको समय हुन्छ। भोलि बिहान 5:20 सूर्य उदय भयो भने 5 बजेर सूर्य उदय भएदेखि 9-10 बजेसम्ममा केही खाइहाल्नुपर्छ। ढिलो 1-2 बजे खानु हुँदैन। भोलि बिहान केही अन्नहरू ग्रहण गर्नुपर्छ। लामो पनि उतापट्टि पनि दिन जानु भएन। बिहान सूर्य उदय भए पछाडि यसो स्नान गर्ने, भगवान तुलसीलाई यसो जल अर्पण गर्ने र अनि आफूले केही न केही पारायण गरिसक्नु पर्दछ। अनि एकादशीको पूर्ण फल मिल्दछ। यस्तो प्रकारका नियमहरू।
बेलुका चाहिँ बेलुका
बेलुका चाहिँ अब हामीले अब सक्नेले त फलाहार ग्रहण गर्ने, सकिँदै सकिएन भने चाहिँ तपाईँको फापरको रोटीहरू पनि खाने, अझ नसक्नेले मकैको चामल पनि खानुहुन्छ होइन। अब कतिले चाहिँ गहुँका रोटी पनि चलाउनुहुन्छ, तर खासमा गहुँ र चामल चाहिँ अन्नमै जोडिन्छ। व्रत बस्नेहरूले, अब नसक्नेहरूले चाहिँ महात्म्य सुन्ने, कथा सुन्ने, भगवानको पूजा गरेर ल है प्रभु भनेर सात्विक भोजन पनि ग्रहण गर्नुहुन्छ। धेरै प्रकारका हुन्छन्। त यो चाहिँ शरीर, अब शरीरको अवस्था अनुसार होइन, सबैले गर्नुपर्छ भन्ने छैन, तर गर्नेले चाहिँ यसरी बार्ने कुरो भनेको चामल र गहुँ हो एकादशी।
निमेक निमेक नुन
हजुर, नमक पनि अब बार्दा चाहिँ राम्रो हुन्छ, नुन पनि होइन, नुन पनि बार्दा राम्रो, एक छाक चाहिँ खानु। अब धेरै प्रेसर लो छ भने सो पनि सिधै नुन चलाउनु बेलुका होइन।
वैष्णवले बार्दा दिउँसो दिउँसो चलाउने, वैष्णवले सधैँ खान्छ।
जस्तो अब श्री वैष्णव सम्प्रदायमा चाहिँ उहाँले भने जस्तै नुन चलाउँछन्, तर नुन भनेको त अत्यन्त फोहोरी चिज हो।
नुन चलाउने।
फेरि देखेर आउनु भएको छ नि कसरी बनिन्छ भनेर। त्यसो भएको हुनाले त्यो चाहिँ आयुर्वेद भन्छन्, तर नुन भनेको त सोडियम हो, त्यसले त शरीरलाई गलाउँछ। प्रेसर लो छ अनि नुन खानुपर्छ, बरु सेँदा नमक प्रयोग गर्ने, भलै कालो देखे पनि त्यो धेरै राम्रो चिज हो सेतो नुनभन्दा। त्यो चाहिँ त्यो सोडियम बढी हुन्छ, शरीरलाई गलाउँछ, शिथिल बनाउँछ, धेरै बुढो बनाउँछ नि त। नुन बढी खाने मान्छे छिट्टै बुढो हुन्छ। भक्तवत्सल भगवानको। त्यसो भएको हुनाले नुनको अधिक मात्रामा कम प्रयोग गर्ने, नुन तेल चिनी यिनीहरू नि हुन् नि त हामीलाई धेरै बिराम बनाउने। अब त्यसो भएको हुनाले सकेसम्म नमक पनि खानु पर्यो भने सक्दै नसक्नेले एक छाक बेलुका चाहिँ ग्रहण गर्न मिल्छ, सकिन्छ। त्यो तरिकाले एकादशीको व्रत आराधना साधना गर्ने। अब सक्दै नसक्नेले बिहान भगवानको पूजा गरेर बिमारी हुने अस्वस्थ व्यक्तिहरूले प्रभुलाई सम्झेर केही चिजहरू आफ्नो शरीरको अवस्था अनुसार ग्रहण गर्न सकिन्छ। अब मलाई त एकादशी कहिले आउँछ जस्तो लाग्छ क्या, किन भन्दा अरू दिनभन्दा मिठो मिठो खाना पाइन्छ एकादशीको दिन त होइन। त्यही भात त नखानु हो नि, त्यो के कति खान्छ सधैँभरि बिहान बेलुका पनि त्यही भात सब्जी भात सब्जी बनाएको छ। ए बरु फापरका रोटी बनायो, आलु उसिनो, तरुलका सिजनमा तरुल पाइन्छ, याममा स्याउ राम्रा किनो, अहिले त आँप पनि छन् फेरि, त्यस्ता चिजहरू छन्। अनि के गर्ने त भनेर भन्दा अर्पण गर्ने, त्यसले त शरीरलाई स्वस्थ पनि बनाउँछ। त्यसो भएको हुनाले यस्ता कुराहरू पनि छन्। र अर्को कुरो हामीले के गर्ने त भन्दा एकादशीको व्रत कुनै कुनै छोरी मान्छेहरूले नलिनु भन्छन्, किन एकादशीको नित्य व्रत लिनेहरूले धेरै वर्ष भयो भने कुनै दिन बाछीको पुच्छर पकड्नु, कुनै दिन तपाईँको पूजा गर्नु, राधा दामोदर भगवानको चाहिँ तपाईँको तुलसी शालिग्रामको विवाह गराइदिनु, सधैँ एकादशी लिने मान्छेले यस्ता प्रसङ्गहरू पनि आउँछन्। अब जुन कन्याहरूको विवाह भएको हुँदैन, भोलि उनको कुन घरमा बिहे हुन्छ, कस्तो हुन्छ होइन, कस्तो ठाउँ पर्छ, उनीहरूको घरमा तुलसीको मोड छ छैन, आस्थावान व्यक्तिहरू छन् कि छैनन्। र पनि हाम्रो यो नेपालमा चाहिँ धेरै मैले त्यस्ता दिदीबहिनीहरू पनि हुनुहुन्छ जसले किन भनेर भन्दा आजको यो एकादशीको कार्तिक शुक्ल एकादशीको व्रत भनेको त आफ्नै लागि हो नि त होइन। भोलि घर परिवार जस्तो परे तापनि साधना व्रत उद्धरेदात्मनात्मनाम, आफ्नो कल्याण त आफै गर्नुपर्छ। त्यसो भएको हुनाले धेरैले गर्ने गर्नुहुन्छ, गर्नु राम्रो पनि हो। त्यो चाहिँ आफूमा भर परेर आफूसँग क्षमतावान हुने व्यक्तित्वहरूले यो व्रत आराधना गर्न, अनुष्ठान गर्नको लागि मिल्छ। र आजको एकादशीदेखि अब भगवान शयन गर्नुहुन्छ कार्तिक शुक्ल एकादशीसम्म। र विशेष गरेर यतिखेर भागवत पुराणहरू, विष्णु पुराणहरू, शिव पुराणहरू यतिखेर सत्सङ्ग चर्चा, सत्सङ्ग श्रवण गर्नुपर्दछ। परमात्माको लागि यी कार्यहरू पनि निर्धारण गरिएका छन्। र अब अर्को कुरो भन्नुपर्दा एकादशी तुलसीको पनि महिमा छ। एकादशी तुलसी तिलको दान, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ धाम भनेको छ। एउटा शरीरमा एउटा तुलसीको दानो जसको शरीरमा छ, यो तुलसीको माला जसको अथवा एउटा मात्रै दानो छ भने ऊ बिहान उठेर स्नान गर्दछ भने सारा तीर्थहरूको जल चाहिँ उसको शरीरमा, घरकै पानीमा नुहाए पनि यस्याङ्गे च तुलसी विभूति भनेको छ पद्मपुराणमा, ऊ घरकै पानीमा नुहाए पनि सबै तीर्थहरूकै नुहाएको फल मिल्छ भनेको छ। कहिले कहिले सुन पानी छर्किन्छौँ, त्योभन्दा पनि धेरै ठुलो महत्त्व तुलसीको छ। त्यसैले अब माछा मासु खानेहरूले त यो तुलसी माला त लाउने भएन, किन यसको अपराध हुन्छ फेरि, त्यो गल्तीभन्दा बरु लाउँदै नलायो, पूजा कोठामा राखो, कतै राखो, सम्मान गरेर सकियो, त्यसमा हामीलाई दोषको भागीदारी हुनु पर्दैन होइन। त यस्ता प्रकारले हामीले उनीहरूलाई सम्मान गरौँ। हामीलाई धेरै अक्सिजन दिएका छन्, जीवन दिएका छन्, त्यसो भएको हुनाले यी जीवनदायिनी हुन्। तुलसीको एउटा नाम विश्व पावनी हो, विश्वलाई पवित्र बनाउनु भएको छ। अहिले विश्वमा गएर हेर्नु, हाम्रा नेपालीहरू जहाँ जहाँ पुग्नुभयो त्यहाँ तुलसीको मोड छ। मलाई गौरव पनि लाग्छ, बरपिपल पनि हुर्काउनु भएको छ। हाम्रो धर्मशास्त्रले त नेपालमा, भारतमा, भुटानमा, इन्डोनेसिया, बर्मा होइन, यी चाहिँ यो जति पनि भरतखण्ड छ यहाँ मात्रै बरपिपल हुन्छ भनेको थियो। अस्ट्रेलियामा पनि बरपिपल देखेर आयो, अमेरिकामा पनि देख्नुभयो होला भाइ। त्यो चाहिँ आस्थावान व्यक्तिहरूले हुर्काएका छन् क्या त्यहाँ गमलामा। ल हेर्नुहोस्। त्यसैले हाम्रो धर्म संस्कृतिको प्रचारको लागि विदेशबाट हाम्रा नेपालीहरू जति जानुभएको छ, सायद त्यो यहाँ देशमा भएको भए त्यस्तो आस्था हुँदैन थियो होला। त्यति चाहिँ श्रद्धा आम नेपालीहरूमा त्यो आज विश्वमा जहाँ गए पनि त्यो छ। उहाँ शङ्ख घण्ट बज्दो रहेछ, त्यस्तै अस्ट्रेलिया अमेरिकातिर एक दिन बजाएन मात्रै भने गोरेले गाली गर्दो रहेछ त्यता त, किन नबजाएको भन्दा रहेछ। अब हाम्रो गाउँतिर चाहिँ शङ्ख बजायो भने को मरे को मरे भन्दै सबैजना आतिन्छन्। हेर न कस्तो भइसक्यो। त्यो शङ्ख भनेको एउटा ध्वनि हो क्या, शङ्ख भनेको एउटा साधना हो शङ्ख होइन। त्यो यस्ता कुराहरू पनि छन्, हामीले बुझ्नुपर्छ। त्यसैले हाम्रो आदर्श, हाम्रो पवित्रता, हाम्रो संस्कृति बेग्लै छ है। हामीले टिका लाउन पाएका छौँ, माला लाउन पाएका छौँ, भगवान्को धाम जान होइन नि त। हामीले आज तुलसीले होइन मरे पछाडि मुक्ति पाइन्छ भनेर त्यो हामीले त्यो धर्म गरेको होइन, आज एकादशी गरेको होइन। जो जिउँदै मुक्ति भएन त्यो मरे पछाडि के मुक्ति हुन्छ? जीवनमै चाहिँ हामीले चाहिँ मृत्युलाई मङ्गल बनाउने हो कि मरे पछाडिको त्यो मोक्ष चाहिँदैन, मलाई पनि चाहिएन, तपाईँहरूलाई पनि चाहिएन। जिउँदै मुक्ति हुने कोसिस गरौँ, राम्रो काम गरौँ, परोपकार गरौँ, सेवा गरौँ, श्रद्धा गरौँ, अर्पण गरौँ, तर्पण गरौँ, यसैमा हामीलाई मुक्ति छ। मरे पछाडिको बाटो कसैले आँखाले कोही देख्दैन परलोक भए पनि, शास्त्र हुन् सबका आँखा, हेर शास्त्र पढी तिमी। तर यी शास्त्रहरूले हामीलाई राम्रो आचरण गर, राम्रो व्यवहार गर भनेर हामीले सिकाएका छन्। आज एकादशीको व्रत गऱ्यौँ, कसैलाई पानी पिलायौँ, कसैलाई फल खुवायौँ, हामीले राम्रा भावनाहरू भइरहेका छन्, मोक्ष पाइगइयो। हामीले कसैलाई नठग्ने, कसैलाई नराम्रो व्यवहार नगर्ने। हेर्नुहोस् त, यो साधना हाम्रो जीवनमा अनवरत रूपमा आइरहेको हुन्छ। अब अर्को कुरो, अब एकादशीकाे बारेमा धेरै चर्चा गरे पनि कम नै हुन्छ। दुई तिन ठाउँ अघि बिहानै प्रवचन सकिसकेँ मैले, अनि उहाँ माताजीको पनि श्रद्धा भाव होइन, अनि यसो यहाँ पनि सत्सङ्ग गर्ने यो सौभाग्य उहाँको मनमा आयो, सबैलाई यो जुर्यो, हामी यहाँ भेला हुन पायौँ। अब हामीलाई आजको यो चाहिँ सोमबार एकादशी तिथि यो छुट्टै महिमा छ, यसको पुरै महिमा छ। आज भरे बेलुका सुत्ने बेलामा हजुरहरूले जे जति सुन्दै हुनुहुन्छ आज चाहिँ, र उहाँ हजुरहरूले चाहिँ भगवान राधाकृष्णको मूर्तिको अगाडि एउटा तुलसी चाहिँ तिलको थुप्रो राखिदिने बेलुका है, जागरण गरेकै फल प्राप्त हुन्छ कुनै पनि एकादशीमा होइन।
फुल अलिकति घुमाइदिनु, अलिकति यता घुमाइदिनु फुल अलिकति यसरी हौ,
कुनै पनि एकादशीमा तपाईहरुलाई जागरण गरेको फल प्राप्त होस् भन्नको लागि, जागरण गरेको फल प्राप्त होस् भन्नको लागि भरे बेलुका दियो बाल्नुहुन्छ नि साँझमा, अनि विष्णुको त फोटो छ, विष्णु राधाकृष्णको त फोटो छ, विष्णु राधाकृष्ण राम भने सबै एउटै सम्झिनु पर्यो।
यता यता दाहिने हो नि त्यति।
त्यो भगवानको अगाडि तिलको थुप्रो लगाइदिने एक मुठी, अनि त्यहाँनिर 11वटा तुलसीको पत्ता राखिदिने। अब रातभरि दियो पनि बाल्न सकिँदैन, कता मुसाले फेरि कता लिएर जान्छ, अनि छोडिदिने भगवान्लाई। भोलि बिहान उठेर नुहाइधुवाइ गरेर फेरि पूजा कोठामा बसिसके पछाडि त्यो 11वटा तुलसीलाई चाहिँ घरका परिवारहरूले, आस्थावान व्यक्तिहरूले ग्रहण गर्ने। त्यो तिल हुन्छ, त्यसलाई चाहिँ गमलामा तुलसीको मोटो वरिपरि लगेर छर्किदिने। यति गर्दाखेरि पनि जागरण गरेको फल प्राप्त हुन्छ अरे। रातभरि जागरण त बस्न सक्दैनौँ, यो नियम छ एकादशीमा। एकादशी तुलसी तिलको दान भनेको छ नि त, त्यो तिल अर्पण गरेर भगवान्लाई चाहिँ यसो पनि हामीले गर्न सक्छौँ। यो छुट्टै परिस्थिति तपाईँहरूलाई मैले वर्णन गरेँ। अब हामीले चाहिँ सकिन्जेलसम्म एकादशीको व्रत गर्नु होइन। आइतबारको पनि व्रत छ, कतिको मङ्गलबारको पनि व्रत छ। सोध्नुपर्छ किन मङ्गलबारको व्रत गरेको भन्दा ऊ खते ओढ्ने माइलीले लिन्थे, मैले पनि लिएको भने। अरू व्रत भनेको पहिले कुनै पनि व्रत थिएन, एकादशी मात्रै व्रत थियो पहिले, अरू कुनै व्रत थिएन, एकादशी मात्रै तिथि निर्धारण गर्नुभएको थियो। किन?
भगवानले राम्रो नराम्रो सबै सृष्टि गर्दै गर्दै जाँदाखेरि एका चाहिँ पापको सृष्टि गर्नुभयो, यमराजलाई जिम्मा दिनुभयो, ए सबैजना नरक गए सत्ययुगमा, अनि त प्रभु सबै नरक जाने भए, यस्तो तिथिको निर्धारण गर्नुहोस् जुन तिथिमा हामीले पूजा अर्चना गरे पछाडि वैकुण्ठ धाम जान पाऊँ भनेर भन्दा भगवानले आफ्नो शरीरबाट यिनै एकादशी देवीको प्राकट्य गर्नु। एकादशी देवी प्राकट्य भएनन्, देवी हुन्, छोरा होइनन्, देवी प्राकट्य हुनुभयो र भन्नुभयो जसले एकादशीको व्रत लिन्छ सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुगसम्म उनीहरू मोक्ष प्राप्त गर्दछन्, धर्म, भक्ति, ज्ञान, सन्तान सबै थोक प्राप्त गर्दछन् यो एकादशीको व्रतले। भनिदिनु भयो। सबैले एकादशीको व्रत गर्न थाले, यमहरू खाली भयो, अब कोही पनि जाँदैन। ए सबै एकादशीको व्रत गर्छन्, तुलसीको परिक्रमा गर्छन्, जल चढाउँछन्। धर्मराजजीले गएर भने प्रभु खोइ के गर्नु, अब आउँदैन त कोही पनि। एकादशी तिथिको निर्धारण गरिदिनु भयो, सबैले व्रत बस्न थाले। सत्य, त्रेता, द्वापर, कलियुगसम्म सबैमा यतिकै खाली बस्नु भन्दा होइन, पिर नगर्नु, मैले आजदेखि एउटा जुन पाप हुन्छ त्यसलाई पनि म निर्धारण गरेको छु। सबैतिर पाप बसेको हुन्छ, विशेष गरेर एकादशी तिथिका दिन मान्छेको शरीरमा गएर पाप नबसोस्, अन्नमा गएर पाप बसोस् भनेर भगवानले आज्ञा दिनुभयो। र एकादशीको दिन चाहिँ चामलमा, त्यो धार्मिक कथा छ, अन्न चामलमा र गहुँमा गएर पाप बस्न सकेसम्म। त्यसो भएको हुनाले त्यो चाहिँ अनाज भन्छ हिन्दीमा, त्यो अन्नलाई चाहिँ ग्रहण नगर्नु। किन भनेर भन्दा त्यसबाट पनि धेरै जोगिन्छ अरे क्या व्यक्ति, त्यसबाट पनि धेरै जोगिन्छ। त्यसो भएको हुनाले उनी तिमी गएर बस्नु भनेर भनिदिनु भयो। अब मैले भन्न खोजेको के हो भने यो त भगवान्ले एउटा व्यवस्थापन मिलाउनु पर्ने थियो सत्य, त्रेता, द्वापर, कलियुगको लागि। एउटा कुरो के भन्दा भोकै बसेर मात्रै साधना हुँदैन, हैन, व्रत हुँदैन। व्रत भनेको त राम्रो सङ्कल्प हो। मैले अघि भने नि, आज मैले के गरेँ, आज कस्तो बोली व्यवहार, यो सबै कुराहरू चिन्तन गरेर बस्ने कुरोहरू साधनाको दिन हो यो एकादशीको। र भगवानले नि यो तिथिको निर्धारण गर्नुभएको छ, अरूले होइन। पहिले अरू अरू तिथिहरू थिएनन्, यही एकादशी तिथि थियो। पछि आए ज्योतिषले भन्थ्यो यो ग्रह खराब छ, उ बस्नु, यता सूर्यको लागि यो बस्नु, सबै कुराहरू त्यतिखेर यो विभाजन भएर आए। अब अर्को कुरो, यो एकादशीको मैले महात्म्य यति नै तपाईँहरू समक्ष चर्चा गरेँ। धेरै कुरोहरू तपाईँहरूले पक्कै पनि बुझेको हुनुपर्छ, होइन? के खाने के नखाने पनि मैले त्यो बुझाएँ। अब अलिकति श्रावण महिनाको बारेमा चर्चा गरौँ। थोरै श्रावण महिनाको बारेमा चर्चा गर्दा यो चाहिँ अहिले पानी परेर हरियालीको समय भएको छ, मौसम प्रकृति नै एकदम हरियो भएको छ। र महादेवको पूजा गर्नको लागि हाम्रा आमा दिदीबहिनीहरूले हरियो साडी लाउनु भयो, हरियो चुरा लाउनु भयो, हरियो टिका लाउनु भयो। यहाँ के छ त भन्दा एउटा संस्कार त छुट्टै छ। संस्कारको लागि वैज्ञानिक मत चाहिएन नि त, विज्ञानको मत हुनु परेन नि त त्यहाँ, होइन? जस्तो मान्छेहरू सुर्ती खान्छन्, अनि त्यो खैनी खान्छन्, चुरोट खान्छन्, मदिरा खान्छन्, त्यहाँ लेखेको हुन्छ त यत्र यत्र क्यान्सर भएका पनि मान्छे मुखहरू यत्र देखाएका छन् र पनि खान्छन् नि। त्यो वैज्ञानिक रिजन पनि छ, नखानु भन्ने पनि छ। त म मर्छु भन्दा भन्दै पनि खान्छन्, शरीरमा ट्याटु हानेका हुन्छन् मान्छेहरू, क्यान्सर हुन्छ भन्दा भन्दै पनि किन हान्छन्, होइन? त्यहाँ त त्यो त विज्ञान सम्मत कुराहरू हुन्। त्यसो भएको हुनाले आमा दिदीबहिनीहरूले जुन लगाउने हरियो साडी, हरियो चुरा, हरियो पोतेहरू, यो भनेको भगवान शङ्करको सम्बन्ध प्रकृतिसँग छ, होइन? अब प्रकृतिसँग भगवान महादेवको सम्बन्ध छ। आमा दिदीबहिनीहरूले पनि हरियो साडी, चुरा, यो चिजहरू लगाएर महादेवलाई प्रसन्न पार्नको लागि, पतिलाई दीर्घायु बनाउनको लागि होइन, यो त्यसै प्राप्त हुन्छ। किन? जसको प्रेसर हाई छ नि उहाँहरूले हरियो कपडा लाउनुहोस्। अहिले साइन्स विज्ञानले त्यही भनेको छ, प्रेसर हाई हुने व्यक्तिहरूले रातो कपडा नलाउनु, हरियो कपडा लगाउनु भनिसक्यो उनीहरूले। जसको मुटुको समस्या छ उनीहरूले हरियो कपडालाई प्राथमिकता दिनु, उनीहरूलाई केही न केही भाइब्रेसन मिल्छ, शक्ति मिल्छ, साहस मिल्छ क्या, अरू कपडा होइन। अनि जसको तपाईँको त्यो मुर्छा पर्ने रोगहरू छन् उनीहरूले त रातो कपडा लाउँदै नलाउनु भन्छ।
आँखालाई पनि हरियो।
हजुर, त्यसो अब आफै विचार गर्नुहोस् न, डाक्टरहरूले अहिले जुन अपरेसन गर्छन्, शल्यक्रिया गर्छन्, अपरेसन गर्दा हरियो कपडा त लाउँछन् नि त्यहाँ त्यो बिरामीको छेउमा। हेर्नुहोस् त, हरियो भनेको के हो त भन्दा एकदम धैर्यवान, सहनशील, गाढा क्या, त्यो न तपाईँको न उत्ताउलो न उथल पुथल न शान्ति, त्यसले के भन्दा इक्वल क्या, बराबर त्यो बनाउने रङ हो। त्यसैले आमा दिदीबहिनीहरूले त्यो हरियो साडी, हरियो टी यो किन लगाएको त भन्दा प्रकृतिसँग मिलेर शिव आराधनाको लागि संयोग हुनको लागि, त्यहाँ रूढिवादी छैन, हैन? त्यसो भएको हुनाले यो सबै कुराहरू हरियो रङ। अब ज्योतिष विज्ञानले त यहाँसम्म भनेको छ, जसको घरमा पति र पत्नीको झगडा हुन्छ, ठ्याङ ठ्याङ ठुङ ठुङ भइरहन्छ भने त्यो पति र पत्नी सुत्ने पूर्वपट्टि या दक्षिणपट्टिको दिवाल चाहिँ तपाईँको हरियो पेन्ट रङ लगाइदिनु अरे, त्यस्तो झगडा छ भने। त्यस्तो झगडा हुने त्यो हरियो पेन्टले, त्यो कलरले नि साइड इफेक्ट यस्तो हुन्छ, त्यो वातावरणलाई नै एउटा मिलाउँछ अरे क्या। प्रकृति पति र पत्नीको एउटा जुन तनाव थियो त्यसलाई स्वतः त्यो रङले नै प्रभाव पार्छ, त्यस्तो भनेको छ, हैन? त्यसो भएको हुनाले यो हरियो रङ हरियो कलर, हरियो साडी भनेको के हो त भन्दा शिव।
रक्सी खाएर आउँछ होला के?
अर्को कुरो, सती देवीले देहत्याग गरिन् अनि पार्वती भएर जन्म लिन्। श्रावण महिनाभरि हरियो बेलपत्ता चढाइन्, हरियो हुन्छ हैन, हरियो बेलपत्ता चढाएर पार्वतीले पनि हरियो साडी लगाएर आराधना गरिन्। महादेवलाई पनि मन पर्यो, भगवानलाई पनि मन पर्यो। अर्को कुरो, यही श्रावण महिनामा मार्कण्डेय नाम गरेका ऋषि हुनुहुन्छ, उहाँले पनि शिवजीको आराधना गरेर चिरञ्जीवी हुनुभयो। महादेवले यही श्रावण महिनामा वरदान दिनुभयो। एक प्रकारले सम्झिँदै लिएर आउँदा शिवजीको पूजा गर्नु मागिराख्नु परेन, शङ्कर भगवानको व्रत बस्नु, हरियो लाउनु, पहेँलो लाउनु, सेतो लगाउनु, यो के हो त भनेर भन्दा हामीले घर परिवारहरूबाटै हामीले जुन जल चढाइरहेका छौँ त्यो जल चढाउनु पनि दीर्घ, पानी बेगर त हाम्रो अस्तित्व रहँदैन। शरीरमा पानी घट्ने बित्तिकै रोगहरू लाग्छन्। त्यसो भएको हुनाले त्यो जल चढाएको हामीलाई नै भगवान्ले फर्काइदिनुहुन्छ। हामीलाई त्यो मागिराख्नै परेन। हरियो कपडाले हाम्रो वातावरणलाई नै शुद्ध शान्ति बनाइराखेको छ। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। त्यो श्रद्धा र विश्वास सँगसँगै हामीलाई लिएर गइराखेको हुन्छ।
यो पानीले के गर्छ?
अब पानी जल किन महादेवलाई चढाइन्छ? महादेवको त जटामै गङ्गा हुनुहुन्छ। कुन जल चढाउँ हे शम्भु, शङ्करको त जटामै गङ्गा छ। अब यो चाहिँ हामीले हेर्नुहोस्। अब अर्को कुरो तपाईँहरूलाई सत्य कुरो बताउँ, पूजामा भावना चाहिन्छ, तर यो चाहिँ व्यवहार हो क्या। यी फलफुल, यो फुल, यो व्यवहार हो। पूजामा एउटा भावना जोड्नु पर्यो। यी फलफुल, यो जल, यो दुध, यो दही, यो घिउ, यो भनेको अभिषेक हामीले गर्छौँ नि, यो चाहिँ व्यवहार हो कि। तर दुध चढाउँदा तपाईँको दीर्घजीवी भइन्छ, दही चढाउँदा शत्रुहरू नाश हुन्छन् होइन, चिनी चढाउँदा प्रेम बढ्छ, उखुको रस चढाइयो भने सन्तानहरू हुन्छन् भगवान्लाई अभिषेक गर्दा। तर भगवान्ले यो भन्नुभएको छ कि सबै भगवान्लाई नै नचढाउने। 2 केजी दुध भगवान्लाई चढाइयो भने 20 केजी चाहिँ गरिब दुखीलाई लगेर बाँडिदिने। भगवान्कै भाग कटाएर गरिब दुखीलाई दिने होइन। भगवान भनेको हाम्रो माथि छ, सबैभन्दा माथि हो। त्यसैले अहिले त मान्छेहरूले के भन्छन्, दुध चढाउँदा के हुन्छ, दही चढाउँदा के हुन्छ भन्छ। त्यो कुरो होइन, दुधै नचढाउने भन्ने कुरो होइन। हामीले मिठो पदार्थ परमात्मालाई दिएको, समर्पण गरेको, हामीलाई मिठो लाग्ने चिजहरू भगवान्लाई अर्पण गरेको, जुन हामीलाई भगवान्ले फर्काइदिनुहुन्छ। 1 केजी भगवान्लाई चढायो भने 5 केजी गरिब दुखीहरूलाई पनि बाँड, उनीहरूले पनि खाउन्। यो चाहिँ हाम्रो धर्मले हामीलाई सिकाएको छ। सबै भगवान्कै मन्दिरमा लगाएर चढाउ भने हामीहरू त भगवान्को मन्दिरमा जान्छौँ, दिन दुखीहरू कति हुन्छन्, उनीहरूलाई पनि त खुसी पार्छौँ। यही त संस्कृतिले गर्दा आज हामी महान छौँ। अब महादेवको बारेमा कुरो गर्दा जल चढाउने भनेको त्यो हो।